शीर्ष पद्मासन। हजुरहरूलाई अब उनीहरूको लागि चाहिँ हल्का शरीर, अब उहाँहरू पहिलेको मान्छे एकदम फुर्ती हुनुपर्छ भनेर भन्थ्यो।
हजुर।
अब हल्का शरीर हुनका लागि यसरी पहिले हल्का शरीर बनाइसक्नु पर्यो।
हजुर।
ए अब माथिबाट जताबाट यता हान्दा पनि हुन्छ, यता यी होइन हान्ने होइन त, यो चाहिँ एक्सर्साइज। भाइरल हुने काम नगरौँ। मान्छेलाई आफूले जाने ज्ञान र मोक्ष तत्त्व के हो, साधुले भनिसके मोक्ष तत्त्व जान्नुपर्ने, यौगिक लौकिकभित्र पनि पर्छ नि होइन।
हजुर।
अब उफेर पनि दिन सकिन्छ, त्यस्तो कुरो होइन, पछाडि अगाडि सबै।
एकदमै बाबाजीको आसन अहिले साह्रै लोकप्रिय छ। कसैले गर्नै नसक्ने खालको चाहिँ खतरनाक खतरनाक आसनहरू देखाउनुहुन्छ बाबाले। अब हामी त्यो हेर्छौँ होइन। यो आसनलाई के भनिन्छ बाबा?
उत्थित पद्मासन।
अहिलेको त्यो पेट जुन बटारिने थियो नि, सबै घुम्थ्यो तपाईँको त, एकदम आश्चर्यजनक थियो त्यसको।
उसलाई योग गर्नुभन्दा अगाडिका षट्कर्म भनिन्छन्। षट्कर्मको एउटा यसलाई नौली भनिन्छ, ऊ चाहिँ अति आवश्यक छ।
हजुर।
यदि नौली सिद्ध भएन भनेदेखि, षट्कर्मको नौली सिद्ध भएन भनेदेखि योग सिद्ध हुँदैन।
हजुर। फेरि अर्को नै हेर्छौँ हामी। बाबाको आसनहरू धेरैवटा एकदम खतरनाक खतरनाक छन् होइन, यिनीहरू नै हेर्छौँ है।
योग मुद्रासन।
योग मुद्रासनहरूलाई चाहिँ है।
हजुर। शीर्ष पद्मासन।
गाह्रो हुँदैन बाबा यस्तो गर्दा?
कठिन कठिनै हुन्छ पहिले पहिले त, अहिले पनि केही केही त शरीरलाई त केही त कठिन हुन्छ, तर गर्दै गएपछि अभ्यास हुँदै गएपछि सहज हुन्छ। यो फिटनेस रहन्छ, एकखेप गरेपछि सबै शरीर दिनभरि ब्यालेन्स बनिरहन्छ। बिहान बिहान एकछिन गरेपछि। सुप्त वज्रासन, सुप्त पद्मासन।
सुप्त पद्मासन।
हजुर, सुप्त पद्मासन भनिन्छ यसलाई। यो सर्वाङ्गासन हो।
हजुर। सर्वाङ्ग भन्नाले त?
सर्वाङ्ग भन्नाले सबै अङ्गलाई उँभो पार्ने।
ए भनेपछि सर्वाङ्ग भन्नाले चाहिँ सबै अङ्गलाई उँभो पार्ने भयो है।
हजुर, उल्टो भएर उँभोको अङ्गको सबैलाई उँभो, सर्वाङ्गलाई प्रेसर हाइले गर्नु हुँदैन। यो हलासन।
यो चाहिँ हलासन।
हजुर, यो पनि सर्वाङ्गासनै हो। यसरी उठ्न पनि सकिन्छ आरामले फुर्तीले, होइन?
हजुर। हजुर।
यो आसन मयूरासन अलिक कठिन छ, पेटको बिमारी भएको व्यक्तिहरूलाई गर्नु हुँदैन। मयूरासन, भुजङ्गासन, यो पछाडि डडेल दुखेको पनि निको हुन्छ यसरी। धनुरासन, यसलाई गोमुखासन भनिन्छ।
हजुर।
यसरी हात दुईतिरकै पक्रेपछि हातको ब्यालेन्स पनि आउँछ। यो हंसासन,
यो चाहिँ हंसासन। हंसासनबाट यता अगाडि रिसाएर हेर्दाखेरि कस्तो देखिन्छ?
हंसासनमा हंस शान्तको प्रतीक हो, उसलाई रिसाउन मिल्दैन।
ए
सिंहासनमा रिसाउन मिल्छ।
ल एउटा रिसाउने खालको गरिदिनु।
अब रिसाउने, अब हेर्नुहोस् फेरि यसो डराएर चाहिँ नभागिदिनु होला।
हुन्छ हुन्छ, हामी भाग्दैनौँ।
बाबाहरूदेखि मान्छेहरू धेरै डराउँछन्, बाबाहरूले डर देखाउँदा रहेछन् आजभोलि।
डर देखाउने बाबा हेर्दै हुनुहुन्छ अलिअलि।
हजुर, यो सिंहासन थाइराइड टन्सिलको बिमारी भएको व्यक्तिलाई अधिक फाइदा।
हजुर हजुर
यो भयो सिंहासन, डर्दै देखाउने अगाडि क्रोधित एकदम।
हजुर, एकचोटि फेरि गरिदिनु न।
सिंहासन सिंहलाई देखेपछि डराउँछ मान्छे।
भनेपछि सिंहासन भयो होइन?
हजुर, यो सिंहासन
हजुर
सिंह, यी कठिन कठिन आसन।
हजुर।
अब ब्रुसली किक चाहिएको होला हजुरहरूलाई, मलाई त्यस्तै लाग्दैछ।
ब्रुसली किक चाहियो।
बाबाहरूले आजभोलि ब्रुसली किक देखाउन थालेछन्, ओरिजिनल ब्रुसली किक अब यहाँ हेर्नुहोस्।
त्यो नक्कली ब्रुसली किक थियो।
अब उहाँहरूको कस्तो थियो होला त्यो उहाँको ब्रुसली किक। अब हामीहरू त पहिले यहाँ कोक्रोमा हल्लिएर यसलाई के अरे तपाईँको पेटभित्रको वायु पनि निक्लेर जान्छ, पेटभित्रको ग्यास पनि निक्लेर जान्छ पहिले।
हजुर
अब यसलाई मण्डुकासन सहितको हान्ने होला होइन?
हजुर, हानिदिउँ हानिदिउँ।
ए मण्डुकासन होइन, यो तपाईँको पवन मुक्तासन। यी अब एकछिन हेर्दै जानुहोस्। अब ब्रुसली किक हान्दै पारा चाहिँ एकछिनमा यसरी हिँड्दै गएपछि यो डोडाल दुखेको निको भयो। अब यी रिसाइक्लिङ छिटो छिटो, यी ब्रुसली किक यहाँभन्दा छिटो कसरी हान्ने? अर्कालाई हान्दाखेरि त आफूलाई दसले हान्छ, आफैले आफूले हान्ने, छिटो छिटो कुदाएको कुदाएको रेस्लिङ।
रियल ब्रुसली किक भनेको चाहिँ यो हो।
रियल ब्रुसली किक भनेको चाहिँ यो हो। अब तपाईँको यस्तो छ, ब्रुसली अलिकति बाँदर जस्तो खेल खेल्थे, कहिलेकाहीँ कहिलेकाहीँ बाँदर जस्तो पनि खेल खेल्थे।
हजुर
अब त्यसको लागि चाहिँ हजुरहरूलाई अब उनीहरूको लागि चाहिँ हल्का शरीर, अब उहाँहरू पहिलेको मान्छे एकदम फुर्ती हुनुपर्छ भनेर भन्थ्यो।
हजुर
अब हल्का शरीर हुनका लागि यसरी पहिले हल्का शरीर बनाइसक्नु पर्यो।
हजुर
ए अब माथिबाट जताबाट यता हान्दा पनि हुन्छ, यता यी होइन हान्ने होइन त यो चाहिँ एक्सर्साइज। अब मान्छेले सोचे त हानेको पनि भन्ला, यी प्रश्न नगरिकन मान्छे आरामले घुम्न पनि सक्छ।
हजुर हजुर हजुर
अब हजुरहरूको यहाँ हिँड्ने पनि प्रक्रिया, हामी हिँड्न पनि सकिन्छ बिस्तारै बिस्तारै, हातले अभ्यास हो, अभ्यास गर्न सकिन्छ यसरी।
हजुर। भनेपछि खासमा यो देखावटी ब्रुसली किकहरू मान्छेले धेरै देखाए
अब यसो यो संसारमा कहिलेकाहीँ हावा हुन्डरीमा उर्लेर धुला मुला सबै उडिरहेका हुन्छन्। वास्तविक चिज चाहिँ हावा चाहिँ शान्त भएरै हुन्छ, तर त्यो हावा शान्त नै भइहाल्छ ऊ चाहिँ। अब त्यो उड्नेहरू अलिक परतिर जान्छ, पछारिन्छ, लड्छ, बस्छ, त्यो अब दुनियाँ हुन्। तर वास्तविक चिज चाहिँ शरीरलाई एक्टिभ गर्नका लागि हर चिजको फुर्ती मान्छेलाई कसैले सक्दैन।
भनेर तपाईँले काठमाडौँमा जुन अघोर बाबा हुनुहुन्छ नि, अघोर बाबा थाहा छ नि?
हजुर हजुर हजुर, अलिअलि अलिअलि यो पत्ते नेट पनि देखिँदै हुनुहुन्छ उहाँ।
हजुर, थोरै बसेर कुरा गर्छौँ हामी थोरै होइन एकैछिन।
हस्,
अघोर बाबा तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले जस्तो भिडियो हेर्नुभयो ब्रुसली किक भनेर आएको थियो नि।
हजुर हजुर हजुर, हेरिएको थियो। मलाई यहाँ ल्याएर देखाउनु पनि भएको थियो, आफै पनि म मोबाइल खोलेर हेर्ने गरेको छु। उहाँको ब्रुसली किकहरू सबै मैले हेरिसकेँ।
भने त्यो ब्रुसली किक चाहिँ कस्तो थियो?
अब यसो छ होइन, उहाँले आफ्नो जीवन चलाउनका लागि कुन प्रकारले विद्या सिकेर आउनुभयो। अघोर अघोर भन्नुहुन्छ, अब अघोरका सिद्धान्तभित्र वास्तविक अघोरका छन् छैन होइन, बाहिर ब्रुसली किक देखाएर साधु हुने त होइन।
हजुर
त्यो एउटा मनोरञ्जनका लागिलाई या आफ्नो नाम कमाउनका लागिलाई मिडियाहरूले अलिअलि अब यसो कोसिस गरेर होला कतै कहिलेकाहीँ अब संसारमा मन्त्रीहरू पनि एकछिन इन्जोय गर्नका लागिलाई जान्थे अरे पहिले पहिले राजा मन्त्रीहरू पनि।
हजुर
त्यस्तै अब इन्जोय गर्न भनेको अर्कै कुरो हो, तर साधुताको अब उसमा त्यो अगाडि आएर आफूलाई हाइलाइट गरेर मान्छेलाई भ्रममा पार्ने विद्या चाहिँ यो के छ भने साधुहरूमा आजभोलि मखुन्डो यो साधुको लगाएको छ, भित्रबाट कर्म चाहिँ अर्को गरेको छ।
हजुर
अब उहाँ कस्तो हुन्छ, उहाँको मनले हुन्छ भरिसके मन शुद्ध छ छैन।
हजुर
अब नभए ब्रुसली किक साधुका लागिलाई के को आवश्यकता? अब ब्रुसली किक गरेर दुईवटा किक देखाएर मात्रै हुने होइन, यो 84 लाख किक देखाउन सक्नुपर्छ। अब म दुईवटा किक देखाइदिन्छु, तर आसन रूपमा। आसन नै किक हो होइन, छिटो हानिन्छ त किक भयो। कराटेका जतिवटा आसन छन्, या हु he हे के के गर्छ, यस्तो गर्छ उता गर्छ होइन, उड्छ यता फर्किन्छ उता फर्किन्छ। हेर्नुहोस् उनीहरूको एथलेटिकमा गएर हेर्नुहोस्, यस्तो चाइनामा खेल खेल्छन् मजाले उडी उडी। अब त्यो ब्रुसली भनेको चाहिँ अब उसको मैले सुनेको अनुसारले सानैदेखि मैले नाम सुनेको उसको उहाँको, अब उहाँलाई त विष दिएर मारेको पनि मानिन्छ आफ्नै परिवारकै कोही सदस्यले। तर के छ भने उहाँले लाइट बन्द गरेर खाटभित्र गएर सिरकभित्र पसिसक्दाखेरि मात्रै त्यो लाइटको स्विच अफ गरेर जाँदाखेरि त्यो बल्ब जब बन्द हुन्थ्यो, स्विच अफ गरिसके त्यतिखेर अघि उहाँ सुतिसकेको हुनुहुन्थ्यो। अब उहाँले पहिलो खेल बिरालोबाट, अनि बिरालोदेखि सर्पबाट, सर्पदेखि कुकुरबाट, किनभनेदेखि सर्पको टोकाइभन्दा त्यो यसरी ठुस गरेर हान्छ नि नागले होइन, त्यो ठुस गरेर हानेको बेलामा चाहिँ त्योभन्दा स्पिड चाहिँ कुकुरको हुन्छ भन्ने एउटा सुनेको थिएँ।
हजुर
तर मैले आफ्नो आँखाले एउटा प्रत्यक्ष पनि देखेँ, कुकुरले एक दिन सर्पलाई वास्तविकमै मारेको। त्यसरी उनीहरूको लडाइँ निकै बेरसम्म चलो, भरे कुकुरले घाँटीमा समात उसलाई, के सर्पले उसलाई भेट्दो रहन्छ, कुकुर त्यति फुर्ती हुँदछ।
हजुर
तर कुकुर भनेर भन्नाले गर्दाखेरि त्यो कुकुर चाहिँ होइन, त्यो अर्को के अरे तपाईँको त्यो अङ्ग्रेजी कुकुर हुन्छ नि, अनि ल्याएर सुताउँछन्।
हजुर
त्यसमा चाहिँ के भनिएको छ भन्छ नि, कुकुरलाई सुताउँछन् पलङ्गमा खुवाएर प्यारो गरी, दिँदैनन् तर वृद्ध पिता र जननीलाई खाना भुँडीभरि। कुकुरलाई पनिर खुवाएको छ होइन। अब बाबाहरूमा पनि अब म भन्दिनँ, अर्काको निन्दा गर्नलाई त हामीहरूले मिल्दैन पनि, र बाबाले मात्रै के मानवताले दिँदैन, न्याय सिद्धान्तले दिँदैन। तर के छ भन्छ भने अब बाबाहरूले उटपटाङ के अरे कम्फू कराटे होइन, वास्तविक हृदयभित्र भएको ईश्वर के हो त यो देखाउने हो, नभए दुई दिन चल्नुहुन्छ फेरि पछारिहाल्नुहुन्छ, अनि पछारिएपछि पर जाने हो। दि एन्डसम्म हिरो।
भन्नाले द एन्डसम्म हिरो हुनलाई चाहिँ यो आँधी हुरी आए जस्तो एकछिन आउने सुनामी हराउने जस्तो लाग्छ तपाईँलाई?
एकछिन आउने सुनामी त एकछिन आएर सुनामी त हराउँछन्, तर सागरको त अस्तित्व सकिँदैन नि त कहिले पनि, किनभने सागर त सागरै हो।
हो,
जो के छ भन्नुहुन्छ भनेदेखि स्थिर रह्यो भनेदेखि स्थिरतालाई पो मान्यता प्राप्त हुन्छ त। क्षणिकलाई त क्षणिक हुन्छ, क्षणिकमा भ्रष्ट हुन्छन्, क्षणिक हुन्छ। त्यो क्षणिकतालाई त अब त्यति उचित होइन, तर अब उहाँले राम्रो खालको जोक्सिङ गरेर हुँदो रहेछ त्यो चाहिँ म अति।
त्यसो भए त्यो बाबा चाहिँ क्षणिक मात्र हो।
अब उहाँलाई उहाँका भित्रीका निष्ठा कस्ता छन्, कर्म कस्ता छन् र उहाँले अब अर्को कुरो एउटा पनि छ, क्षणिक भन्नलाई म उहाँलाई मात्रै पनि भन्दिनँ होइन, उहाँलाई क्षणिक हुनुहुन्छ र मै पनि क्षणिकै हुन सक्छु, तर उहाँलाई क्षणिक हुनुहुन्छ भनेर भन्न चाहिँ चाहेको छैन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
तर उहाँले गरेका कर्मले अगाडि समाजलाई के नीति दिन्छ, त्यो समाजले चाहिँ उसलाई क्षणिक बनाउन र स्थिर बनाउन त्यो समाजभित्र हुन्छ। उहाँ कुन समाजमा पुग्नु भएको छ अनि समाजमा कस्ता छन् व्यक्ति, यदि अब त्यस्तै खालकै छन् भनेदेखि त उहाँको चलेर गयो यो जीवन। तर साधुको केही बिहान ठिक छ, एकछिन एक्सर्साइज योगिक जोकिङ सेकिङ सबै गर्न, एकछिन उछा त्यो के अरे फाइटिङ ब्रुसलीमा हान्ने, म यस्तो खाने, म उस्तो गर्ने, त्यस्तो गर्ने, इन्द्रजाल पढेर चाहिँ तपाईँको त्यो म एकछिन भूत बोलाउँछु भन्ने, भूतसँग बिहे गर्ने, लभ गर्ने होइन। भूत भनेको हावासँग what is love, तर सबैले लभ गर्छन् उसलाई, किन भनेदेखि ऊभित्र छैन भनेदेखि बाँच्दैन।
भन्नाले भूतसँग लभ तपाईँको पनि छ त्यसो भए?
अब यो संसारको भूत प्राणी हुन्, प्राणी भनेका मनुष्य पनि हुन्, पशु प्राणी सबै हुन्, सबै नभइकन संसार हुँदैन। भूत भनेको वास्तविक संस्कृतमा अर्थ त्यो, त्यसको अर्थ अर्को आउँछ। नभए त्यो मरेको आत्मालाई प्रेत आत्मा भनेर भनिन्छ, त्यो समय नआइकन मरेकोलाई प्रेत आत्मा भन्छ। भूत भनेको अर्थै हो, साधुले जान्दैन, सर्वप्रथम त जान भने लगाउँदैन अर्थ। भूत भनेको जङ्गम प्राणीलाई चराचरभित्र हुने मनुष्य हुन् या कीटपतङ्ग हुन्, सबैलाई भूत भनिन्छ। अनि त्यो भूतभित्र म पनि छु एउटा, अनि मैले प्राण त्यो तिनीहरूभित्र भएको प्राण पनि मेरै प्राण जस्तो, मैले प्यार नगरिकन प्रेम नगरिकन कसले गर्नु?
तपाईँको चाहिँ अहिलेसम्म प्रेम परेको छ कि छैन?
प्रेम त मेरो परिगयो नि प्रभु, ईश्वरसँग पर्ने, अरूसँग कोसँग पर्ने, आफ्नै आत्मासँग पर्यो, त्यही हो। अनि त्यसलाई जान्नका लागि यो अष्टाङ्ग योग रूपी उसमा नाउमाथि बसेर चाहिँ म आजभोलि चलिरहेको छु।
भनेपछि अब तपाईँले अहिले जुन गरिराख्नु भएको छ होइन, धेरैवटा आसनहरू, धेरैवटा त्यस्ता किकहरू, दुई चारवटा होइन, तपाईँले धेरैवटा किक देखाउनुहुन्छ भनेपछि
200वटा आसनका रूपमा बिहान बेलुका किक देखाउने मात्रै के, पुरा किक हान्नै सिकाउँछु।
हान्नै सिकाउनुहुन्छ।
हजुर,
जस्तो तपाईँले जति बोलेर भन्दा पनि गरेर देखाउनुहुन्छ, यो हामी सबैले देखेको कुरा हो होइन।
त्यो किकले चाहिँ प्रभु रोगलाई लाग्छ नि त, त्यो रोग रूपी राक्षस हुँदैन।
हजुर
त्यो अहिले त के छ भन्छन् किन आडम्बर छ, बाबाहरू पनि बाहिरबाट पण्डाहरू धेरै भएर आएका हुन्छन् होइन, इन्द्रजाल साल अलिअलि यसो अध्ययन साई मन्दिरको हल्का होइन, पञ्चाङ्गुली साधन गर अनि दुनियाँलाई भ्रमित पारो, भ्रमित पारेर अलिकति ठगो, आफ्नो स्वार्थ भयो। अनि मुखमे राम बगलमा छुरा, यता त छुरा हानिरहेको छ बगलमा त, किन भन्नुहुन्छ भने भुँडी भर्नका लागि त्यत्रो ठुलो आपत्ति छैन। भिक्षाम देई भनेर एउटा घरमा गएर एक मानु माग्यो भने पुगिहाल्छ, त्यो पनि 3 दिनलाई। साधुलाई किन भन्दाखेरि दो प्रकार से प्राणी जीता है, दो प्रकार के मनुष्य होते भनेर भन्थे एकजना उसले। किन भन्छ भने दुई प्रकारका मनुष्य हुन्छन् अरे, र हुन्छन् पनि।
हजुर।
यो हेर्नुभयो भनेदेखि एउटा खानाका लागि बाँचेको हुन्छ र एउटा बाँच्नका लागि खाएको हुन्छ।
तपाईँले बाँच्नको लागि खाँदै हुनुहुन्छ कि खानाको लागि बाँच्दै हुनुहुन्छ?
बाँच्नका लागि खाँदैछु किन भन्नुहुन्छ भने अहिले एक वर्षदेखि भात र नुन चाहिँ खाइँदै छैन, हल्का रोटी खाइँदैछ, दुध खाइँदैछ हल्का, भरिसके बाँच्नका लागि खाने। अब धेरै खाएर के गर्ने, त्यो खाएर यताबाट खायो त हगो सकियो त, त्यति त हो नि।
भनेपछि अब तपाईँले अहिले जुन यसरी गरिराख्नु भएको छ होइन, कति कठिनाइहरू कतिको आइराखेका छन्?
हजुर, कठिनाइ त अब यो संसारमा कठिनाइ बिनाको जीवन छैन। साधु त अझै दुईपट्टिको तरवार भएको हो, दुईपट्टिको धार भएको तरवार हो। कबीरदास, सन्त कबीरदासज्यूले एउटा दुवा भन्नुभएको रहेछ, त्यसमा के छ भने साधु मार्ग यौँ खडी ज्यौँ खाँडेकै दो धार, खाँडमा जुन दुई तरवारमा दुईपट्टिको धारमा छ हिले डोले कटम भरे।
साधुको जीवन त्यो छ होइन।
हजुर
जस्तो अब साधु सन्त भनेको त एकदमै अब यो अहिलेको परिस्थितिमा होइन कसरी हुन्छ, धेरै संसारलाई नै केही गरौँ आध्यात्मिक हिसाबमा सबैलाई चाहिँ रोग व्याध नलागोस् भनेर यसरी योगा पनि सिकाउनुहुन्छ, सबै गर्नुहुन्छ।
हजुर
र अब कतिपय अहिले बाबाहरू भाइरल पनि भइराखेको अवस्था छ होइन।
हजुर।
अब काठमाडौँकै अघोर बाबालाई नै अब डाइरेक्ट रूपमा भन्नुपर्दा तपाईँको सन्देश के जान्छ?
अब उहाँलाई म भरिसके साधु हुनुहुन्छ र साधु नै हो उहाँ भनेदेखि चाहिँ भाइरल हुने काम नगरौँ। मान्छेलाई आफूले जाने ज्ञान र मोक्ष तत्त्व के हो, साधुले भरिसके मोक्ष तत्त्व जान्नुपर्ने। किन भन्छ भने मोक्ष भनेको मुक्त स्वतन्त्रता, वास्तविक स्वतन्त्रता के हो होइन, त्यो आफूले आफ्नो तत्त्वलाई जानेर उहाँलाई अर्कालाई शिक्षा दिनका लागि, अब यदि उहाँलाई शिक्षा दिनका लागि त्यस्तो खालको आवश्यकता परेको त अर्कै कुरो, तर शिक्षा दिनलाई कुनै जोखिम आवश्यकताको कुरो छैन। जोखिम त सिकाइन्छ मात्रै, स्कुलमा नाटकका रूपमा भारतीय विद्यार्थीहरूले प्रदर्शन गर्छन् उहाँ गएर। किन त्यो प्रदर्शन भनेको चाहिँ तपाईँको अब कला देखाउन पाइन्छ कहीँ गएर होइन, कला देखाउन, तर बसिसकेपछि कलाका आवश्यकता ती ठुला त्यस्ता खालका कलाका छैन। वास्तविकता के हो त्यो उहाँलाई जनाउन साधु हुनुहुन्छ। अब उहाँ र साधु विचारधारा हो भनेदेखि, अब अरू हो भनेदेखि उहाँका मत मतान्तरका म जान्दिनँ।
भनेपछि अब तपाईँ गीत कतिको गाउनुहुन्छ?
गीत त यो गलो सानैदेखि गाउन त राम्रो इच्छा लाग्थ्यो गीत गाउन त, तर सानैदेखि गीत त्यति साह्रै गाइएन गलाले गर्दाखेरि। ठुलो भएपछि अहिले पनि भजनहरू चाहिँ घरिघरि यसो गीत त अब मलाई
एउटा गीत चाहिँ गाइदिनु न, कुनै कुनै जुन भए पनि तपाईँलाई मनपर्ने एउटा न एउटा त हुन्छ मान्छेलाई मनपर्ने होइन।
गीत त मलाई अब त्यो बिर्सिसकेँ अहिले होइन, अङ्ग्रेजीहरू त आउँदैन, भजनसम्म यसो अभ्यास गर्न सकिन्छ।
अङ्ग्रेजीहरू पनि आउँछ होला नि त।
एक दुईवटा आफैले यसो
हुन्छ, एक दुईवटा गाइदिनुहोस्। हजुर,
लेखेको एउटा भजन यसो सुनाउन सकिन्छ हल्का छोटो थोरै होइन।
हुन्छ, ल सुनाइदिनुहोस्।
हे शिव शम्भु शङ्कर कैलाशवासी ईश्वर, हे प्राणनाथ परमेश्वर, हृदयभित्र बास गर। धन र दौलत चाहिँदैन, स्वर्गको सुख केही होइन, एकचोटि मात्र दर्शन देऊ, मुक्ति र भुक्ति चाहिँदैन। हे नाथ दयाका सागर, यो भव सागर पार गर, हे प्राणनाथ परमेश्वर, हृदयभित्र बास गर।
पाप र पुण्यको फल भोग्न स्वर्ग र नरक धाउँछन्, म को हुँ आफै थाहा छैन, ईश्वरको अर्थ लाउँछन्।
तपाईँ सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ, एकदमै तपाईँमा धेरै कला छन्। तपाईँ यसरी आसन गर्नुहुन्छ, यसरी योग देखाउनुहुन्छ, तपाईँ अभिनय गर्नुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ, तपाईँले नजानेको केही छैन। तपाईँ बोल्न पनि अब राम्रो बोल्नुहुन्छ, कसरी शिष्टाचारको हिसाबले बोल्न जान्नुहुन्छ होइन। अब तपाईँले यो नयाँ आउने जस्तो भाइरल हुने बाबाहरूको लागि पनि तपाईँले एउटा ज्ञान दिइसक्नु भएको छ, तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ होइन।
हजुर,
अब तपाईँले एउटा चाहिँ किक चाहिँ यता उसमा हुन्छ नि,
यो बाहिर, अब बाहिर किक भन्दाखेरि जोकिङ, यहीँ जोकिङ रूपी, अब पर त हुँदैन, जोकिङ रूपी किक हो हाम्रो त होइन।
हजुर बाहिर, तिनीहरू किक चाहिँ अघिकोदेखि फाल्टु किक।
अब तपाईँको अब के छ भन्छ नि, हामी त अब त्यसरी किक होइन, पहिले एकछिन उफ्रिने पाफ्रिने यी नै हुन् किक। यौगिक जोकिङभित्र पनि पर्छ नि होइन।
हजुर
अब यी उफ्रेर पनि दिन सकिन्छ, त्यस्तो कुरो होइन, पछाडि अगाडि सबै
यो पछाडि ढाड लगाउन सक्नुहुन्न यसरी?
धार पुरै भुइँमै चाहिँ अहिले मैले पछाडिपट्टि अब अलिक अभ्यास भइसकेको छैन, बिस्तारै बिस्तारै त्यसको चाहिँ अब अलिक अभ्यास हुँदैछ। अलिक शरीर मेरो पछाडि धारा अलिक दुख्ने किन
हजुर त्यो चाहिँ एकदम।
यसरी यसरी खुट्टा फ्या पारेर दुवै
हो, यो पुरा, यो पनि पुरा खोल्दैन। त्यो आसनलाई भू सम्प्रसारण आसन, भू सम्प्रसारण भनिन्छ।
कति खुल्छ सर?
भूनमनसम्म मात्रै पुगिन्छ, हामी सम्प्रसारणमा पुग्ने।
अनि जस्तो त्यो जुन अघिको कथा थियो नि हामीले सुनेको, त्यो गुन्डालाई चाहिँ दुईपट्टिबाट गुन्डा आए, त्यतिखेर हाम्रो राय समाल अमिताभ बच्चन, हाम्रो नेपालको राय समाल र चाहिँ शिव श्रेष्ठ धर्मेन्द्र सुनिल थापा गोबरलाई कसरी हाने,
हजुर हजुर हजुर। अब त्यो त कुरै छोडिदिनु न, त्यो अब
थोरै देखाइदिनु न।
सुनिल थापाको कुटाइ हो। सुनिल थापालाई के अरे त्यो अब एउटा ऊ छ नि, सौ सुनार कि एक लोहार कि, अब अरूले 10वटा एक्टिङ पार्छ, अब साइकल सुनारले टक्क टक्क पार्छ अरे। अब सुनिल थापालाई अब भक्कति गयो रिसाएको थियो एउटा कुनै कुन फिल्ममा उसलाई चाहिँ डुप्लिकेट गुन्डा बनाइदिएछन् कि सुनिल थापाज्यूलाई।
हजुर हजुर
अनि अब उहाँले चाहिँ के गर्नु रहेछ भने त्यो गुन्डाले चाहिँ खोर्सानी चबाउँदो रहेछ, उहाँले चाहिँ त्यो खोर्सानी पिरो हुन्छ भनेर बिडीको मुठो चबाउनु हुँदो रहेछ उहाँले चाहिँ। किनभनेदेखि त बिडीको मुठो चबाएपछि त यता सुर्ती पनि तान्नु परेन, खैनी पनि खानु परेन होइन, त्यस्तो रहेछ। अब उहाँको चाहिँ यही भएको छ।
हजुर
अब भन्न त अब के गर्नु, हजुरले धेरै जोकिङ गर्नु भन्दा मलाई पनि भन फेरि भरे उडाउला नि होइन, जोकिङ होइन हाम्रो त यो चाहिँ अब बिहान बिहान बेलुका यसरी हजुरलाई यी एकदम।
हजुर
अब तपाईँहरूलाई त म उड्न पनि सिकाउँछु अहिले, हेर्नु होला पुतली जस्तै कस्तो मजाले उड्नु सेक्सनमा। यिनीहरू चाहिँ अब हामी बिहानै जोकिङभित्र पर्छन्। यी
कहिलेकाहीँ यस्तो गर्दाखेरि आर्मी हुन मन लागेन?
कहिलेकाहीँ आर्मीका, हजुर
हजुर आर्मीका,
आर्मी हुन मन लागेन?
आर्मी हुन होइन, म आर्मीमै भर्ती भएर छोडेको मान्छे हो यी।
आर्मीका भन्दै हुनुहुन्थ्यो नि जस्तो।
हजुर आर्मीको जस्तो पोज। अब यो आर्मीहरूलाई यिनीहरू चाहिँ आर्मीहरूमा धेरै जस्तो खेलाइछन् होइन, आर्मीहरूका लागि पनि काम आउँछ।
हजुर
यो सबै आसन योगा सिद्धान्तभित्रै पर्छ यी सबै आसनहरू। अब तपाईँलाई हर तपाईँको शरीरको ब्यालेन्स बनाउनको लागि गरुड आसन। अब यहीँ बाङ्ग्यो, यो बटारियो, यी हेर्नुहोस् लहर जस्तो मान्छे प्रोस्टेटको बिमारी भएकोले मात्रै गरेर हुँदैन, अरू सबैलाई फाइदा। लहरो जस्तो भएर यसरी उभिएर एउटा खुट्टामा आरामले आरामले सकिन्छ। अब तपाईँलाई नमस्कार आसन पहिले पहिलेको समयमा रावण कुम्भकर्णादिहरूले एक पातमा उभिएर नमस्कार आरोग्य आसन, अनन्त आरोग्य।
एकदमै धेरै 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 साह्रै धेरै कला, यो त एउटा नयाँ कुरा पनि आयो होइन। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसरी नै दिन बितोस्। अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई? तपाईँलाई कतिको गाह्रो छ, कसैले सहयोग गर्न मन लाग्नेहरूलाई सहयोग गर्न भन्नुहुन्छ?
अहिलेसम्म त अब त्यति भन्न त खोजिँदै पनि छ, किन एकैचोटि भन्नलाई पनि अप्ठ्यारो, अलिक अप्ठ्यारो हुन त म त्यति साह्रै ज्ञानी मान्छे पनि होइन, त्यसरी आफूलाई ज्ञानी भनेर हिँड्न पनि विद्वानहरूले भरिसके जानु भनेदेखि न थाहा पाओस् सरहरूकोले समयमा कला भनेको समयमा प्रदर्शन पनि गर्नुपर्ने। अन्तिममा अब भरिसके त सहयोग गर्न इच्छा, अब अलिकति कहिलेकाहीँ जोगी हुँ, काम अरू केही पनि छैन, माग्न त्यति हिँड्दैन, यहीँ व्यवस्थापन गरौँ भनेर बसेको हुन्छ। केही उपाय नहुँदाखेरि हुन्छ, कहिलेकाहीँ अलिअलि अलिअलि सहयोग गर्छन्, इच्छा हुनेहरूले सहयोग गर्न सक्छ। पछाडि यहाँ बनाउने नि, पछाडि त व्यवस्थित हिसाबले हामी सदस्य पनि बनाउने गर्छौँ। तर अहिले पनि सहयोग गर्ने इच्छा हुनेहरू कोही छन् भनेदेखि यसो जीवन चलाउने हो, कतै हिँड्दैन त्यति साह्रै, अलिक समयसम्म मुस्किलै छ।
सहयोग गरिदिनु होला सहयोग गर्न चाहनेहरूले होइन। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ठाउँको नाम भन्ने, ठाउँको नाम।
हजुर, यो ठाउँको नाम अनि तपाईँको आफ्नो नाम भनिदिनु त।
मेरो रूप र भेषदेखि नभुल्नुहोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा, कातिल हुँ कि मै पनि। मेरो वास्तविक चाहिँ म नाम किन भन्छ भने साधुका नाम हुँदैन, नाम पद थर सबै मान अभिमान इत्यादि सबै त्यागिसकेर भइसकेपछि मात्रै साधु हुन्छ अरे, जङ्गी बाबा भन्छन् सबैले। र हजुरहरूलाई अन्तिममा पनि म सबैलाई यही भन्न चाहन्छु कि कसैले पनि भ्रमादिमा नपर्ने, कोही साधु सन्त महाराजहरू पनि हुनुहुन्छ भने भरिसके सबैलाई यो संसार साधु सबैको पिता समान ज्ञानी हुनुपर्छ भन्ने छ। सबैले गुरु भन्छन्, गुरु भएपछि सबैको मान्यता हुनुपर्ने र उहाँहरूले सत्शिक्षा दिनको लागि आग्रह गर्दछु म।
हुन्छ, धेरै धेरै धन्यवाद।